सबैले पो खा।
ओइ नदिन हौ, म खानु सक्दिनँ के।
हाई अघि कि दादी चक्लेट।
अँ। खाएको बेला त जहिले अमल हुन्छ हौ, छ्या। भोलि बिहान मिठो हुन्छ नि।
लु, आज त धेरै खाइहाल्यो।
मोमो बनाउने योजना छ क्या आज अघिदेखि। किङ मोमो मेकिङ चाहिँ यस्तो ठुलो, यहाँ हेरेर सानो देखिन्छ होला, साँच्चीकै ठुलो छ है त्यो मोमो चाहिँ। हाई एभ्री वान, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। साथीहरू, म चाहिँ अहिले चाहिँ सन्चै छुइनँ है, टाउको दुखिरहेको छ पुरा। अहिले भर्खरै नुहाएको, चिसो खै के भयो पनि टाउको दुखिरहेको छ। अनि आज चाहिँ हाम्रो एउटा प्लान छ, अनि हाम्रो चाहिँ मोमो बनाउने योजना छ क्या आज अघिदेखि। अनि ढिलो भइसक्यो बनाउनु पर्ने। अनि म चाहिँ भाउजूहरूकोमा जाँदैछु। म चाहिँ यहाँ सानो मोमो सेट छ, त्यो लगेर जाँदैछु। अनि हामी चाहिँ इस्कुसको मुन्टाको मोमो बनाउने भनेर चाहिँ रेडी गर्दैछौँ यहाँनिर। अनि म चाहिँ भाउजूहरूकोमा पनि आइसकेँ। अनि यहाँ देख्न सक्नुहुन्छ मिकी फुङ चाहिँ भर्खर उठेको रहेछ, सेलोमी पनि बसेको रहेछ। हाई गर।
हाई अघि कि दादी चक्लेट।
अँ। चक्लेट। हेलो मिकी, दाँत पलाइसकेछ नि।
अनि कि दादो दादो कि मिठाई।
मुक्कु मुक्कु मुक्कु, हाँस्नु हाँस्नु छिटो हाँस्नु, हाँस्दैन रहेछ नि मन पर्छ।
दादो मिठाई। हाता हाता।
मुक्कु मुक्कु, मुख मात्रै लुकाउँछ, के गर्नु। म चाहिँ भाउजूहरूकोमा आइसकेँ। आया, टाउको दुखेरै मरिसकेको छु नि फेरि। सबै गरिसक, सबै गरिसक।
गर्छु, जे गरेको छुइनँ केही पनि।
गाइज, यहाँनिर चाहिँ हाम्रो मुन्टा रेडी भइरहेछ। अब यो चाहिँ केलाएर काट्नुपर्ने हुन्छ। वाखक।
हजुर।
सन्जोग पो त, सन्जोग सर।
हजुर।
के छ खबर?
ठिक छ।
भाउजूले चाहिँ पुरा यहाँनिर प्याज काट्दै हुनुहुन्छ।
बाल्छ उयो लाग्दै लाग्दैन कि यो चक्कु, यसलाई त मस्काउने भएछ।
हाम्रो चाहिँ किमा रेडी भइसक्यो। यो मुन्टा र आलुको अनि चाउचाउ पनि मिसाएको छौँ। यो चाहिँ किमा। अनि त्यसपछि यहाँ हामी चाहिँ बेल्दैछौँ।
यो चाहिँ अर्ग्यानिक बेल्ने।
कुन दिन चाहिँ म बेल्ने ल्याइ पुऱ्याउँछु होला हौ, सरप्राइज। उयो हुँदैन क्या, यादै आउँदैन बजारमा हुँदाखेरि। अनि यहाँ आएर जब बेल्ने बेला मात्रै थाहा हुन्छ, अनि थाहा हुन्छ त। अनि कुन दिन चाहिँ ल्याउँछु है तर म बेल्ने। Momo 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 making, momo making.
भाग्यो भाग्यो कुर्लु भाग्यो, झन्डै लाग्यो, झन्डै लाग्यो।
गाइस, मोमो बनाउँदैछु ल। त्यस्तो बनाउनु चाहिँ आउँदैन कि, तर बनाउनु चाहिँ बनाउँछु अलिअलि। आपको बोटमै थियो कि क्या हो? ए।
भयो ल।
गाइज, हामीले चाहिँ मोमो पनि पकाइसक्यौँ। अनि अहिले चाहिँ रातको 10 बजिसक्यो कि आँखै झन्डै चिम भइगयो मेरो त अल्छी लागेर। अनि फाइनली मोमो चाहिँ रेडी भयो। अनि सबैजनाले खाँदैछौँ। अनि म चाहिँ अब खान लागेको, अरूजनाले पनि खाँदै हुनुहुन्छ। अनि यहाँनिर
तिमीले खाऊ मैला मोमो खाऊ।
हाम्रो उयो छ क्या एक्सट्रिम। अनि म यहाँ मोमो खान गइरहेको छु ल।
तर म के भनेको त्यतिखेर?
अघि पनि खाएँ मोमो, चाख्नु चाहिँ चाखेको। अनि अब चाहिँ मोमो मुकबाङ ल मेरो।
खाँदै गरेको कि मलाई सुन्छ कि?
राम्रो भिडियो आउँदै गरेको यी तपाईँहरू बोलेकोले गर्दा काट्नुपर्छ अरे।
तर आफूले मोमो बनाएको बेला त जहिले अमन हुन्छ हौ छ्या। भोलि बिहान मिठो हुन्छ फेरि।
लु आज त धेरै खाइहालेँ,
मोमो खाने?
कहिले हुन्छ।
मेहनत बिनाको।
मेरो त साँच्चै हुवा मिठै नहुने रहेछ हौ। अस्ति हाम्रोतिर बनाएको मोमोहरू मिठै हुन्थेन है।
आफूलाई त्यस्तो लाग्दछ, अरूलाई कस्तो होला?
त्यस्तो लागेको मात्रै भाइ अलि खाऊ खोइल्यो।
मलाई त मिठो लाग्यो।
आफूलाई त्यस्तो लाग्दो रहेछ, अरूलाई झन् कस्तो होला?
आन्डे मोमो छ।
खै भाइ
दुई तिनवटा मात्रै भयो।
मोमो चाहिँ फेरि एउटा बाइट नै खतरा बाइट हुन्छ ल एउटा नै।
आइ म देश लक्लाबे कोना यो खुवाङ नरे नै
हिदाङ यो मात्रै पातलो भएछ। भाइ अचार लगाइदिन्छु ल, कि आफैलाई खान्छौ? ओइ सङ्गीता मोमो खाऊ है। ए भाइ
ए धेरै हाल्नुभयो भाउजू, कहाँ कता खाइन्छ त अनि अब अनि अघि नै 15वटै 16वटा गरेर खाएको अनि
चिसो पानी भाइ, चिसो पानी खाने?
चुवाङ बा
यहाँ हालिदिउँ त।
कसले एक्सट्रिम ल्याइदियो?
मन्ताले त होला।
ल्याइदिएन होला है, केही ल्याएन भन्दै त हाम्रो आमाले।
कसले ल्याइदिन्छ?
के हो कि काकी जानुभयो भयो होला।
म ताले नै ल्याएको है, त्यो खाओ भनेर। अनि नानीले चाहिँ खाने हो थियो, तर भरे त जाने भन्यो, पहिले त भन्दै थिएन।
त्यो मोमो
भान्जा
अँ त्यो अमन फेरि उल्टी आउने जस्तो भएछ कि। अनि
माथिल्लोमा राख।
धन्यवाद। ला अनि मलाई त दिनुभएछ ल खै तपाईँको
सबैले पो खा
ओइ नदिन हौ, म खानु सक्दिनँ के।
धेरै
आइज न मुकबाङ गरौँ। मोमो चाहिँ यस्तो ठुलो, यहाँ हेर्दा सानो देखिन्छ होला, साँच्चीकै ठुलो छ है मोमो चाहिँ।
अघि नै 16 कि 17वटा खेल्यो अनि अहिले 8
म त खानु सक्दिनँ यत्रो।
19।
सिजर पेपर रक गर्दै कुदेर आउँदा त।
त्यसरी चाहिँ खेल्नु न। मैले अस्ति बसन्तसँग खेलेको चारपल्टमा एकपल्टको सकाइदिएँ।
होइन, यसरी डोको कि भने चिमङ चिमङ भइगएको थियो।
केही बोलेको।
जाँड पनि थोरै थियो र छानेर जहिले म छोपिदिइराख्छु दुवैजनालाई।
खै भ्लग हेरौँ न तपाईँको अनि।
आएन च्यासङ कपमा कि खाँदै हो कि सबै ठुलो पर्थ्यो।
खाँदै गर्नु।
गाइज आफ्नै घरमा खानेकुरा यसरी बनाएर खाँदाखेरि, आफैले बनाएर खाँदाखेरि चाहिँ यस्तो वाक्क मन हुन्छ बनाउँदा बनाउँदै। अनि मलाई अहिले सेम त्यस्तै भइरहेछ। अनि मैले कस्तो जबरजस्ती खाइरहेको छु अल्छी लाग्दै लाग्दै। तपाईँहरूलाई पनि यो भिडियो देख्दाखेरि एकदमै धेरै अल्छी लाग्न सक्छ साथीहरू, अल्छी नमानिकन हेरिदिनु होला साथीहरू। अनि भोलि चाहिँ एकदम दमदार भिडियो आउनेछ यही मोमोको चाहिँ। हामी भाइ र म चाहिँ च्यालेन्ज भन्दा नि त्यस्तै गेम खेल्दैछौँ। अनि फेरि आज चाहिँ मलाई एकदमै धेरै सन्चो पनि थिएन साथीहरू। अनि भिडियो त स्टार्ट गरिहालेँ। अनि जसो तसो भिडियोलाई चाहिँ कम्प्लिट गर्नु पऱ्यो भनेर चाहिँ मैले भिडियो यस्तै अल्छी लाग्दै भए पनि बनाएँ साथीहरू। अनि आजको मेरो भिडियोलाई चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू। भन्दै बाई बाई एभ्री वान, फेरि नयाँ अर्को च्यालेन्ज गेम भिडियोमा भेट्नेछौँ।